कर्णाली प्रदेशमा भूकम्पको नाममा 38 करोड रुपैयाँ खर्च, तत्काल राहत, जीविकोपार्जन तालिम लगायत कार्य गरेको दावी।
कर्णालीमा आजदेखि स्काउट आधारभूत तालिम सुरु, नवप्रवर्तन कार्यहरूमा सक्रिय रहन समेत मन्त्री भण्डारीको आग्रह।
भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने सत्ता गठबन्धन बीच सहमति, 5वटै अध्यादेश प्रतिस्थापन विधेयक संसदमा अझै विचाराधीन।
अमेरिकामा मतदान सम्बन्धी नियम विपरीत मतदाता दर्ताको लागि नागरिकताको प्रमाणपत्र अनिवार्य भएको खबरमा उल्लेख।
र एसियन कप छनौटमा नेपाल मलेसियासँग 2-0 गोल अन्तरले पराजित।
नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा केशर पुन मगरसँगै भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ।
प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णाली प्रदेशका विभिन्न संघ संस्थाबाट भूकम्पका नाममा एक वर्षमा 38 करोड रुपैयाँ भन्दा बढी रकम निकासा भएको छ। गत आर्थिक वर्ष 2080-81मा भूकम्पका लागि विभिन्न योजना बनाई देशभरका 43वटा संस्थालाई 38 करोड बढी रकम निकासा भएको थियो। समाज कल्याण परिषदका अनुसार गत आर्थिक वर्षमा कर्णालीमा भूकम्पका लागि मात्रै 38 करोड 31 लाख 37 हजार 912 रुपैयाँ निकासाको स्वीकृति भएको छ। विभिन्न संघ संस्थाबाट राहत, उद्धार, मानवीय सहयोग, आपतकालीन राहत लगायत शीर्षकमा यो रकम निकासा भएको हो। तर खर्च अनुसार भने उपलब्धि आउन नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता र सूचना अधिकारी डाक्टर डिजन भट्टराईले बताउनुभयो। गत वर्षमा कार्तिकमा 17 गते राति 11:47 जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा 517 मानिस प्रभावित भएका थिए, जसमध्ये 153 जनाको घटनास्थलमा मृत्यु भएको थियो। यो संस्थाले गत वर्षमा 27,82,000 रुपैयाँ निकासा गरेको परिषदको तथ्याङ्कमा उल्लेख गरिएको छ। छिमेकीका पदाधिकारी दिनेश काफ्लेले आफूले तत्काल राहत, सिप तालिम, जीविकोपार्जन तालिम लगायत कार्य गरेको दावी गर्नुभयो। उहाँले आफूहरूले भूकम्पका समयमा खाद्यान्न सामग्री, सुत्केरीलाई लक्षित सामग्री वितरण गरेको दावी गर्नुभयो।
स्काउट कर्णाली प्रदेशको आयोजनामा 589औं र 590औं स्काउट आधारभूत तालिम बीटीसी तथा 436औं स्काउट आधारभूत तालिम पीटीसी आजदेखि शुरू भएको छ। कर्णाली प्रदेशका युवाहरूले विभिन्न सामाजिक र सामूहिक गतिविधिहरूमा सक्रिय बनाउने र एकजुट समाज निर्माणमा सहयोग पुर्याउन उक्त तालिमको आयोजना गरिएको हो। तालिमको कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले उद्घाटन गर्नुभएको छ। उद्घाटन सत्रमा बोल्दै उहाँले तालिमबाट युवाहरूलाई अनुशासन, नेतृत्व, आत्मनिर्भरता, समाजसेवा र सहयोगको भावना विकास गर्न मदत पुग्ने बताउनुभयो। उहाँले यस अवसरमा युवाहरूलाई मानवता प्रवर्धनमा सहयोग पुर्याउन आह्वान गर्नुभएको छ। कर्णाली प्रदेशको विपद जोखिम र चुनौतीलाई ध्यानमा राख्दै मन्त्री भण्डारीले यस प्रकारका तालिमहरूले प्रदेशका लागि सारथी बन्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले सामाजिक सुरक्षामा कर्णाली प्रदेशको सशक्त भूमिका निभाउने बताउँदै नवप्रवर्तन कार्यहरूमा सक्रिय रहन समेत मन्त्री भण्डारीले आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाल स्काउट कर्णाली प्रदेशका प्रमुख आयुक्त कमल बोहराले स्काउटका माध्यमबाट युवा सक्रियतालाई बढुवा दिन र यस प्रकारको तालिममा सहयोग प्रदान गरेकोमा सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। उहाँले आगामी दिनमा पनि यस किसिमको सहयोगको अपेक्षाको साथै कार्य गर्दै जान विश्वास व्यक्त गर्नुभएको छ।
आर्थिक वर्ष मुगुमा संकलन भएर निकासी भएको जडीबुटीबाट राम्रो राजस्व प्राप्त भएको छ। जिल्लाबाट 19 प्रजातिका वनस्पतिबाट 1,33,000 केजी जडीबुटी निकासी हुँदा 93 लाख रुपैयाँ राजस्व प्राप्त भएको हो। डिभिजन वन कार्यालयका सहायक वन अधिकृत जितेन्द्र महतका अनुसार 93 लाख यो आर्थिक वर्षमा राजस्व संकलन भएको हो। यो राजस्व वन विभागको कार्यविधि अनुसार राजस्व संकलन पुर्जी दिइएको र डिभिजन वन कार्यालयबाट उक्त पुर्जी दिइएको जडीबुटीबाट भएको उहाँले बताउनुभयो। बहुमूल्य यासा गुम्बा, टिमुर, सतुवा, पाखनबेद, पदमचाल, शिलाजित, डालेचुक, चिराइतो, कयर, कुरेली, कटुको, बयजडी, बोजो लगायतका जडीबुटीहरू जिल्लाबाट निकासी हुने गरेको कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। विशेष गरी जलवायु परिवर्तन, आगलागी, खेती प्रविधिको अभाव, अत्याधिक दोहन तथा चोरी निकासी, अवैध रूपमा विकास निर्माणका संरचना निर्माण गर्नुले फल नपाक्दै जडीबुटी दिप्नु र खुल्ला रूपमा चौपाए चरणमा छाड्नाले लोप हुँदै गएको नागरिक अभियन्ता रूपबहादुर मल्लले बताउनुभयो।
कर्णाली प्रदेशमा पछिल्ला वर्षहरूमा अपराधका घटनाहरू वृद्धि हुँदै गएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले उपलब्ध गराएको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने पछिल्ला वर्षहरूमा आपराधिक घटनाले बढुवा पाउँदै गएको देखिएको छ। विगत 4 वर्षमा कर्णालीमा 6380 अपराधका घटना प्रहरीसम्म पुगेका छन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा कर्णालीभर 1540 आपराधिक घटना भएका छन्। आर्थिक वर्ष 2079-80 मा 1757 अपराधका घटना प्रहरीमा दर्ता भएका छन्। यस्तै आर्थिक वर्ष 2080-81 मा 2020 घटना घट्दा चालू आर्थिक वर्षको माघ मसान्तसम्म 1078 अपराधका घटना भएको प्रहरीको तथ्याङ्क छ। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार आत्महत्या सम्बन्धी अपराधका घटना धेरै हुने गरेको पाइएको छ। पछिल्लो 4 वर्षको अवधिमा कर्णाली प्रदेशका 10 जिल्लामा 1192 वटा आत्महत्याका घटना भएका छन्। आत्महत्या सम्बन्धी अपराधका घटना सबैभन्दा धेरै सुर्खेतमा 393 र सबैभन्दा कम डोल्पामा रहेका छन्। यस्तै दैलेखमा 264, रुकुम पश्चिममा 104, सल्यानमा 171, जाजरकोटमा 80, जुम्लामा 33, हुम्लामा 14, मुगुमा 76 र कालीकोटमा 52 वटा आत्महत्याको घटना भएका छन्। आत्महत्या अन्तर्गत विष सेवन, आगो लगाएर झुण्डिएर एसिड सेवन, हात हतियार औजार र पानीमा हाम फालेर वा डुबेर आत्महत्याका घटना हुने गरेका छन्। सबैभन्दा धेरै झुण्डिएर 904 वटा आत्महत्याका घटना भएका छन्। प्रदेश प्रहरीको तथ्याङ्क अनुसार कर्णालीमा सामाजिक अपराधका घटना बढ्दो क्रममा रहेको पाइएको छ। तथ्याङ्क अनुसार प्रदेशका 10 जिल्लामा पछिल्लो 4 वर्षको अवधिमा 803 वटा सामाजिक अपराधका घटना घटेका छन्।
कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 1 लालीघाट नजिकै कर्णाली नदीमा बेवारिसे शव फेला परेको छ। बजार नजिकै आज बिहान 8:55को समयमा कर्णाली नदीको किनारामा बेवारिस अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक रामप्रसाद पाण्डेले प्रहरी चौकी लालु खुलालुममा खबर प्राप्त हुनासाथ प्रहरी हवलदार डम्बर सिंह नेपालीको कमाण्डमा दुईजनाको टोली घटनास्थल पुगेर घटनास्थल सुरक्षित राखेको थियो। उक्त स्थान प्रहरी चौकी लालु खुलालुदेखि करिब 3 किलोमिटर उत्तरतर्फ रहेको छ। बजारका कुनै व्यक्ति सम्पर्कमा रहे नरहेको बारेमा अनुसन्धान भइरहेको छ।
हुम्ला जिल्लाको नामखा गाउँपालिका 6 को हिमाल पारीको गाउँ लिमीको हल्जीमा रहेको सामुदायिक विद्यालयमा आवासीय सुविधाको व्यवस्था गरिएको छ। चीनसँगको सिमाना रहेको दूरदराजका बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि विद्यालयमै बस्ने व्यवस्था गरिएको हो। लिमीको हल्जी गाउँको सुनखानी आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीलाई आवासीय सुविधा प्रदान गरिएको विद्यालयका शिक्षक विकल तामाङले बताउनु भएको छ। यसअघि विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावक मिलेर बिहान एक छाक खाना विद्यालयमै गर्ने व्यवस्था गरिँदै आएकोमा अब पनि विद्यालयमै आवासीय सुविधा प्रदान गरिएको हो। उहाँले विद्यालयमा बाल विकासदेखि कक्षा 7 सम्म 25 जना बाल बालिका रहेको र ती विद्यार्थी मध्ये कक्षा 1 देखि 7 सम्मका 20 जना विद्यार्थीलाई विद्यालयमै आवश्यक सुविधा दिएर राख्ने कार्य भइरहेको बताउनु भएको छ। यस वर्षबाट अभिभावकलाई समेत आर्थिक बोझ हटेको छ। यसका लागि आत्मीय संस्थाले विद्यालयमा अध्ययनरत विद्यार्थीको लागि आवश्यक सुविधा प्रदान गर्ने गरेको छ। लिमीका वडाध्यक्ष पाल्जर तामाङले गुणस्तरीय शिक्षा लिमीका बालबालिकालाई प्रदान गर्न सहयोगी संस्था लागि परेको बताउँदै अब सम्पूर्ण रूपमा लिमी विद्यार्थीलाई शिक्षा आर्जन गर्ने कुरा निशुल्क हुने भएको छ।
जाजरकोटको शिवालय गाउँपालिकामा ट्राभल सेमिनार, फिल्ड अवलोकन तथा मिडिया अन्तरसंवाद कार्यक्रम सम्पन्न भएको छ। जलवायु मैत्री कृषि प्रविधि र अभ्यासहरू अवलोकन गर्दै जलवायु उत्थानशील पालिका सम्बन्धी नरहरिनाथ गाउँपालिका र शिवालय गाउँपालिकाका कृषक र जनप्रतिनिधिहरूबीच सिकाई आदान प्रदान गर्ने उद्देश्यले शिवालय गाउँपालिका वडा नम्बर 1 स्यापी र 2 को नेपामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि महाशाखा प्रमुख धनबहादुर कठायत, जिल्ला कृषि विकास कार्यालय जाजरकोटका प्रमुख नारायण सापकोटा, नरहरिनाथ गाउँपालिकाका उपाध्यक्ष कमल कुमार शाह, शिवालय गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल शाही, नरहरिनाथ गाउँपालिकाका डीआरआरका फोकल पर्सन राजेन्द्र साई, साहस नेपाल केन्द्रीय कार्यालयका टंक गौतम, नरहरिनाथ गाउँपालिका कालीकोट र शिवालय गाउँपालिका जाजरकोटका कृषक समूह किशोर सम्वाद लगायत संचारकर्मीहरूको सहभागिता रहेको थियो।
गत चैत्र 7 गतेदेखि शुरू भएको माध्यमिक तहको एसईईलाई मर्यादित ढंगले सञ्चालन गर्नलाई जिल्लाका सरोकारवाला निकायले अनुगमन गरेका छन्। गुणस्तरीय शिक्षा उत्पादन गर्नलाई पालिकाका जनप्रतिनिधि, कर्मचारी तथा शिक्षकका छोराछोरीलाई अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने नियम बनाउनुपर्ने अनुगमनपछि संचारकर्मीसँग कुराकानी गर्दै नागरिक समाजका अगुवा रूपबहादुर मल्लले बताउनु भएको छ। जिल्लाका निकायले माध्यमिक तहको एसईईमा दौड़धुप गर्नुभन्दा शिक्षकले विद्यार्थीको पढ़ाईमा ध्यान दिँदा राम्रो हुने बताउनुभयो। शिक्षामा सुधार गर्ने जिम्मेवारी सबैको रहेको बताउँदै समाजसेवी एवं वरिष्ठ पत्रकार विनोद कुमार मल्लले अब पालिकाले सम्पूर्ण सरकारी कर्मचारी, जनप्रतिनिधि लगायतले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा भर्ना गर्नुपर्ने बताउनु भएको छ। गुणस्तरीय शिक्षाको माध्यमबाट दक्ष, प्रतिस्पर्धी, श्रम र उत्पादनप्रति जिम्मेवार जनशक्ति विकास गर्ने लक्ष्य रहेको नगर प्रमुख विष्णु कुमार भामले बताउनु भएको छ। शिक्षा विकास तथा समन्वय इकाइका निमित्त प्रमुख जयकुमार भ्यालका अनुसार कार्यालयमा जनशक्तिको अभावले जिल्लाका सबै विद्यालयमा बेलाबखत अनुगमन गर्न नसकिएको बताउनु भएको छ।
हिमाली जिल्ला हुम्लामा भित्रिने यातायातका साधनहरूलाई अब खोला तार्न नपर्ने भएको छ। यसअघि बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकाको पिलु खोलामा पुल नहुँदा खोला तर्नुपर्ने अवस्था रहेको भए पनि हाल बेलीब्रिज सञ्चालनमा आएपछि उक्त समस्या हटेको हो। सुर्खेतबाट हुम्ला जिल्लाका लागि नियमित बोलेरो जीप सञ्चालन चलाउँदै आउनुभएका चालक पुरन राउतले पिलु खोलामा बेली ब्रिज निर्माणपछि सहज भएको बताउनुभयो। यसअघि पुल नहुँदा खोला तर्नुपर्ने बताउनुहुँदै उहाँले यसले धेरै पटक गाडीमा समस्या देखिएको पनि बताउनुभयो। अब नयाँ बेली ब्रिज निर्माण भएपछि खोला तर्नुपर्ने बाध्यता हट्दा सबै खाले यातायातका साधनहरूलाई सहज भएको उहाँको भनाइरहेको छ।
कालीकोट जिल्लाको राजकोट नगरपालिकाको मूल सड़कको स्तर उन्नतिको काम शुरू भएको छ। संघ सरकारको 4 करोड़ 50 लाख सहयोगमा नगरको मूल सड़क खण्डको वडा नम्बर 4 लडे खोलादेखि पोतमारासम्मको 5.5 अर्थात 5.5 किलोमिटर सड़कको स्तर वृद्धिको काम शुरू भएको हो। सड़क स्तर वृद्धिको काम घाग्री निर्माण सेवाले गरिरहेको छ। यसअघि प्रदेश सरकारको बजेटमा 10 किलोमिटर सड़क कालोपत्री गर्ने ठेक्का भएर काम भइरहेको थियो। अघिल्लो प्रदेश सरकारको पहलमा स्तर वृद्धि हुन छुट्याइएको खण्ड यसपालिका बजेट व्यवस्थापन गरेर काम शुरू भएको हो। नेकपा एमालेका नेता दयाराम सिमखाटाले लडीखोलादेखि पोतमारासम्म सड़क स्तर उन्नतिको काम भइरहेको बताउनु भएको छ।
हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय र खेल खबर पनि बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम।
विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। सत्तारूढ दलका शीर्ष नेताहरू भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पार्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तापक्षको बैठकले भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर विधेयक ल्याउने सहमति गरेको हो। सरकारले संसद अधिवेशन नरहेको बेला ल्याएका विभिन्न 6वटा अध्यादेश मध्ये भूमि अध्यादेश संसदबाट स्वीकृत भएको छैन। सरकारले पुस 14 गते एउटा र गएको पुस 29 गते 5वटा अध्यादेश ल्याएको थियो। यीमध्ये 5वटा अध्यादेश दुवै सभाबाट स्वीकृत भएर अगाडि बढेको छ। 5वटै अध्यादेश प्रतिस्थापन विधेयक संसदमा विचाराधीन रहेको छ। तर भूमि अध्यादेश भने दुवै सभाबाट स्वीकृत समेत हुन सकेको छैन। राष्ट्रिय सभामा 3 जना सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि अध्यादेशमा सहयोग गर्न नसक्ने अडान राखेपछि सरकारले भूमि अध्यादेश सदनमा निर्णयार्थ पेश नै गरेको छैन। बालुवाटारमा भएको सत्तापक्षको बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, जसपाका अध्यक्ष अशोक राई लगायतका नेताहरूको सहभागिता रहेको थियो।
सरकारले कुनमाल घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट हटाएपछि सड़क हुँदै संसदमा समेत सरकारको विरोध भएको छ। सामाजिक सञ्जाल र सड़कमा चर्को विरोध भइरहेकोमा आज विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठकमा नै अवरोध गरेका हुन्। बैठक शुरू हुने बित्तिकै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका दलसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि विपक्षी दलका तर्फबाट कुरा राख्न सभामुख देवराज घिमिरेले माओवादी सांसद शक्तिबहादुर बस्नेतलाई समय दिनुभएको थियो। बस्नेतले घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले आएर संसदमा जवाफ नदिएसम्म संसद नचल्ने पनि बताउनु भएको थियो। विपक्षी दलका सांसदहरू उठेर विरोध जनाइरहेपछि सभामुखले आधा घण्टाका लागि बैठक स्थगित भएकोमा अझै सुरु नभएको बताइएको थियो। त्यसै घिसिङलाई हटाइएको विरोधमा विपक्षी दलहरूले राष्ट्रिय सभा बैठक पनि अवरोध गरेका थिए।
शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा 15 वर्ष मुनिका विपन्न बालबालिकाको मुटुरोगको निशुल्क उपचार हुने भएको छ। संचालक समितिका अध्यक्ष समेत रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बैठकमा शहीद गंगशालामा आर्थिक अभावमा कुनै पनि बालबालिकाको उपचार नरोकिने गरी व्यवस्था गर्नुभएको अस्पतालका कार्यकारी निर्देशक रवि मल्लले जानकारी दिनुभएको छ। अहिले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले केन्द्रलाई 500 बालबालिकाको शल्यक्रिया सहितको मुटुरोग उपचारको लागि प्रति बालबालिका 2,50,000 रूपियाँ सहायता दिँदै आइरहेको छ। उपचार लिनेको संख्या बढ़िरहँदा केन्द्रले त्यसमा आन्तरिक स्रोत समेत थप गरेर आर्थिक अभावको समस्या भोगेका बालबालिकाको शल्यक्रिया सहितका सेवा उपलब्ध गराउने निर्णय गरेको छ। संचालक समितिको बैठकले बाल मुटु उपचारको लागि थप स्रोतको खोजी गर्न पालिकासँग समेत सम्झौता गर्ने निर्णय गर्दै त्यसको लागि संचालक समिति सदस्य दीपक राज सापकोटालाई जिम्मेवार तोकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कानून बनाउँदा नदिनका लागि प्रमुख प्रतिपक्षी दलहरूले संसद अवरोध गरेको बताउनु भएको छ। आज काठमाडौँमा युवा संघको स्वयंसेवक भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशमा शान्ति चाहिएको भन्दै उपद्रो गर्न छुट कसैलाई नरहेको पनि बताउनुभयो। कर्मचारीलाई निकालेको बारे प्रधानमन्त्रीले संसदमा जवाफ नदिए संसद नचल्ने कुरा राखेको विषयमा नराम्रो भएको पनि उहाँले उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गर्नु नै आफ्नो जवाफ भएको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै कुलमान घिसिङलाई हटाउनु पार्टीका लागि ठूलो घाटा भएकाले छाती पिटीपिटी रोएको टिप्पणी पनि गर्नुभयो।
बझाङको खप्तोड छान्ना गाउँपालिकाका तत्कालीन अध्यक्ष वर्क बहादुर रोकाया सहित 7 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। तत्कालीन अध्यक्ष रोकाया सहित तत्कालीन वडाध्यक्ष भीमबहादुर रोकाया, तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार राउल, तत्कालीन इन्जिनियर सुरेन्द्र बहादुर खाती, तत्कालीन प्राविधिक असिस्टेन्ट इन्जिनियर जनक थापा मगर, तत्कालीन लेखापाल मदन राज जोशी र सिमका घट्ट सिंचाई कोलुवा योजना उपभोक्ता समितिका तत्कालीन अध्यक्ष शमशेर रोकाया विरूद्ध मुद्दा दायर भएको हो। उनीहरूसँग झन्डै 14,08,817 रूपियाँ बिगो माग दावी भएको छ। उनीहरूले सिमलका घट्ट कोलो सिंचाई निर्माणको आर्थिक वर्ष 2076-77मा रकम विनियोजन गरी कार्य सम्पन्न गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले यही चैत्रको 19 गतेदेखि थाइल्याण्डको भ्रमण गर्नुहुने भएको छ। थाइल्याण्डको औपचारिक भ्रमण तथा बहुक्षेत्रीय प्राविधिक र आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयासको छैठौं शिखर सम्मेलनमा सहभागी हुन उहाँ त्यसोतर्फ जान कार्यक्रम तय भएको हो। यही चैत्र 22 गते बैंककमा बिमस्टेकको छैठौं शिखर सम्मेलन शुरू हुँदैछ। थाइल्याण्डकी समकक्षी पेडो ट्रान सिनाबास्त्राको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्री थाइल्याण्डको औपचारिक भ्रमण हुन लागेको हो। शताब्दीौं पुरानो सभ्यता र सांस्कृतिक सम्बन्ध रहे पनि नेपालका सरकार प्रमुखबाट अहिलेसम्म दक्षिण पूर्वी एसियाली देश थाइल्याण्डको औपचारिक भ्रमण नभएको पाइएको छ। सन् 1983मा थाइल्याण्डका तत्कालीन प्रधानमन्त्री प्रेम तिनसुलान नोल्डाले नेपाल भ्रमण गर्नुभएको थियो। नेपाल र थाइल्याण्ड बौद्ध धर्मको दर्शनद्वारा नजिकबाट जोडिएका छन्।
प्रदेश न्यूजमा अब हाम्रो कानून।
आजको हाम्रो कानून श्रृंखला अन्तर्गत जाजरकोट जिल्लाको जुनिचाँदे गाउँपालिकाको मनोसामाजिक परामर्श सेवा सम्बन्धी जानकारी दिनेछौ। लैंगिक हिंसा पीड़ित वा प्रभावितलाई समस्याको प्रकृति र जटिलता बुझेर मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने, जटिल र आघातजन्य मामलाको लागि नियमित अनुगमन गर्ने, हिंसा पीड़ितसँग सम्बन्धित सूचनाहरूको गोपनीयता कायम राख्ने, आवश्यकताको आधारमा हिंसा पीड़ितको परिवार तथा पीड़कलाई समेत मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने र आवश्यकता अनुसार हिंसा पीड़ितलाई विशेषज्ञ मनोचिकित्सक र चिकित्सा मनोविदको सेवा उपलब्ध गराउने वा उक्त सेवा उपलब्ध भएको स्वास्थ्य संस्थामा प्रेषण गर्ने। हवस् त, आजको लागि हाम्रो कानून श्रृंखला यति नै।
प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मतदान सम्बन्धी नियममा परिवर्तन गर्दै मतदाता दर्ताका लागि नागरिकताको प्रमाणपत्र अनिवार्य गर्नुभएको छ। ट्रम्पले हस्ताक्षर गर्नुभएको कार्यकारी आदेशले चुनावमा हुन सक्ने धाँधली रोक्ने आशा पलाएको छ। ट्रम्प प्रशासनका अधिकारीहरूका अनुसार यो कदम मतदाता सूचीमा गैर कानूनी रूपमा समावेश आप्रवासीहरूलाई नियन्त्रण गर्न लक्षित रहेको छ। ट्रम्पले सन् 2020 को राष्ट्रपतीय चुनावमा आफ्नो हारको कारण फर्जी मतदान रहेको बताउनु भएको थियो। राष्ट्रपतिले एकपक्षीय रूपमा जारी गर्ने कार्यकारी आदेशहरूलाई कानून सरह मानिन्छ र यसका लागि कंग्रेसको स्वीकृति आवश्यक पर्दैन। कंग्रेसले यस्ता आदेश उल्टाउन सक्दैन, तर यसलाई अदालतमा चुनौती दिन सक्ने प्रावधान रहेको छ।
र प्रदेश न्यूजमा अब खेल खबर। एएफसी एसियन कप 2027 को छनौट अन्तर्गत हिजो भएको खेलमा नेपाल मलेसियासँग पराजित भएको छ। मलेसियाको जोहोर बारूमा रहेको सुल्तान इब्राहिम रंगशालामा नेपाल 2-0ले पराजित भएको हो। मलेसियाले दुवै हाफमा 1-1 गोल गरेको हो। नेपालले यससँगै छनौटको तेस्रो चरण हारबाट शुरूआत गरेको छ।
प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णाली प्रदेशमा भूकम्पको नाममा 38 करोड रुपैयाँ खर्च, तत्काल राहत जीविकोपार्जन तालिम लगायत कार्य गरेको दावी।
कर्णालीमा आजदेखि स्काउट आधारभूत तालिम शुरू। नवप्रवर्तन कार्यहरूमा सक्रिय रहन समेत मन्त्री भण्डारीको आग्रह।
भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने सत्ता गठबन्धन बीच सहमति। पाँचवटै अध्यादेश प्रतिस्थापन विधेयक संसदमा अझै विचाराधीन।
अमेरिकामा मतदान सम्बन्धी नियम परिवर्तन, मतदाता दर्ताको लागि नागरिकताको प्रमाण अनिवार्य भएको खबरमा उल्लेख।
र एसियन कप छनौटमा नेपाल मलेसियासँग 2-0 गोल अन्तरले पराजित।
हवस् त, प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारले धन्यवाद। केशर पुन मगरसँगै भगवती शाही बिदा हुन्छु। नमस्कार।